नेपालको राजनीतिमा फेरि एकपटक भ्रष्टाचार र अडियो प्रकरणले सनसनी मचाएको छ। आज एमाले जनताको पार्टी भनेर प्रमाणित भएको छ। केपी शर्मा ओली सत्यको पक्षमा उभिने प्रधानमन्त्री भनेर प्रमाणित भएको छ। किनभने आज सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिनुभएको छ। दर्शकवृन्द, फेरि तपाईहरुलाई लाग्ला के मन्त्री गुप्ताले राजीनामा दिँदा एमाले जनताको पार्टी र केपी शर्मा ओली सत्यको पक्षमा उभिने प्रधानमन्त्री भनेर कसरी प्रमाणित हुन्छ? हो दर्शकवृन्द, मन्त्री गुप्ताको आजको दिनमा भएको राजीनामा र विभिन्न समयमा एमालेका मन्त्रीहरूले गरेको व्यवहारले एमाले जनताको पार्टी र प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली सत्यको पक्षमा उभिने प्रधानमन्त्री हो भनेर प्रमाणित नै गर्दछ। कसरी प्रमाणित गर्छ त्यो पनि बुझौँ। आज जसरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभएको छ, त्यसरी नै कसैमाथि नैतिक प्रश्न उठ्ने बित्तिकै राजीनामा दिनुपर्ने लिस्टमा अहिलेका बालवाला मन्त्री नै छन्। तर उहाँहरू विभिन्न शक्तिहरूको आडमा राजीनामा नदिई शक्तिको स्वाद चाखेर बसिरहेका छन्। आज मात्र होइन, हिजोको दिनमा पनि धेरै एमाले बाहेकका पार्टीका मन्त्रीहरूले मन्त्रीको पदका लागि लाज पनि पचाएर शक्तिमा जुका जसरी टाँसिएर बसिएका थिए। यसरी मन्त्रीहरू मन्त्री पदमा लाज नमानी टाँसिएर बस्दा पनि कसैको पार्टीको नेतृत्वले कहिल्यै राजीनामा मागेनन्, कहिल्यै कारवाही गरेनन्। शक्तिको आडमा उनीहरू खुलेआम हिँडिरहे। जसरी अहिलेका गृहमन्त्री लाज पचाएर मन्त्री पदमा जुका टाँसिए झैँ बसेका छन्, उनका पार्टीका शीर्ष नेताहरू र पार्टी सभापतिले नै बचाउने गरेका छन्। यो कुरा काङ्ग्रेसमा मात्र होइन दर्शकवृन्द, यो कुरा के के न गर्छु भनेर आएका रासोपामा पनि लागू हुन्छ। उल्कै गरौँला भनेर विभिन्न मुद्दा खेपेर राजनीतिमा आएका तत्कालीन समयमा रासोपाका सभापति रवि लामिछानेमा पनि लागू हुन्छ। उहाँले पनि बक्कैता भ्रष्टाचार गरेको प्रमाणित हुँदा पनि गरेको छैन भनेर अरूलाई नै दोषी देखाएर पदमा बस्नुभयो। अन्तत पुष्टि भयो केही हुँदैछ, उहाँ कानुनी प्रक्रियामा अहिले हुनुहुन्छ। एमालेको कुरामा अहिले मात्र होइन, 8 महिना अघि कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीमाथि नैतिक प्रश्न उठ्ने बित्तिकै राजीनामा दिनुभएको थियो। राजीनामा दिएर अनुसन्धान गर्न मार्ग प्रशस्त गर्नुभएको थियो। उहाँलाई जापान काण्ड भनिने बिना अनुमति जापान लगेका र गएका जस्ता आरोप लागेको थियो। त्यति मात्र नभएर 2075मा एमालेका मन्त्री शेरबहादुर तामाङ र 2076मा एमालेकै मन्त्री गोकुल बास्कोटाले आफूमाथि नैतिक प्रश्न उठ्ने बित्तिकै राजीनामा दिनुभएको थियो। कसैमाथि नैतिक प्रश्न उठ्ने बित्तिकै राजीनामा दिने चलन भने एमालेमा मात्रै देखिएकाले पनि एमाले जनताको पार्टी र नैतिक प्रश्न उठ्ने बित्तिकै राजीनामा दिन लगाउने नेता केपी शर्मा ओली भएकाले गर्दा सत्यको पक्षमा उभिने प्रधानमन्त्री भनेर चर्चा गरिएको। 2075 सालमा राजीनामा दिएका तत्कालीन स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ पनि एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका अत्यन्तै निकट हुन्। तर जब उनमा नैतिकताको प्रश्न खडा भयो, उहाँले तुरुन्तै राजीनामा दिनुभयो। अर्को कुरा, अहिले देशमा धेरै आशा जागेको अवस्था छ। त्यो आशा जसले जे भने पनि प्रधानमन्त्री केपी शर्मा ओलीले नै जगाएका हुन्। भारतसँग नझुकेर होस् या चीनसँग विशाल सम्झौता गरेर होस्, गुमेको नेपालको भूमि नक्सामा समेटेर होस् या देशमा विकासको खाका कोरेर होस्, प्रत्येक स्थानीय तहमा सुविधा सम्पन्न अस्पतालको शिलान्यास गरेर होस् या बाटोघाटो सुरुङ मार्ग जस्ताको विकासमा लागेर होस्, विभिन्न जनस्तरलाई माथि उकास्ने तालिम दिलाएर होस् या जनतामा स्वास्थ्य बिमाको दर बढाएर होस्, नेपालमा प्रधानमन्त्री केपी शर्मा ओली एक खालको विकासको अवधारणाकर्ता नै हुन् भन्दा फरक पर्दैन। खेल खेल्नलाई रङ्गशाला होस् या युवालाई औद्योगिकरणको नीति निर्माण गरेर होस्, आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रप्रेमप्रतिको झल्को देख्न सकिन्छ। आज एउटा बहालवाला मन्त्रीले आरोप लाग्दा मात्र राजीनामा दिनुभएको छ। त्यो नेपाली राजनीतिमा, नेपाली समाजमा अत्यन्तै ठुलो क्रान्ति हो, जुन क्रान्तिलाई एमाले पहिलादेखि नै निरन्तरता दिँदै आएको छ। यसले पनि एमाले अनि प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्र र जनताको पक्षमा दृढ भएर लाग्नुभएको कुरामा कुनै शङ्का छैन। किनभने नेकपा एमाले र माओवादी अलग हुँदा एमालेमा आउनुभएका अत्यन्तै शक्तिशाली नेता टोपबहादुर रायमाझीको केपी शर्मा ओलीले कहिल्यै बचाउ गरेनन्, जबकि उहाँ एमालेमा आउँदा केपी शर्मा ओली नेतृत्व मानेरै आउनुभएको थियो। आज पनि टोपबहादुर रायमाझी जेलमै हुनुहुन्छ। ओली नेतृत्वले आफन्त नातेदार नेतामाथि विशेष व्यवस्था कहिले गरेन। पार्टी सङ्कटमा हुँदा पनि न्याय र पारदर्शितामा सम्झौता भएन। ओलीको नीति स्पष्ट छन्, गल्ती गर्ने जोसुकै होस्, नजिकको किन नहोस्, माफी छैन। तर यो यात्रा केवल राजीनामा र राजनैतिक बयानमा सीमित नहोस्, यसको सत्य तथ्य चाँडोभन्दा चाँडो छानबिन होस्। यदि कुनै मन्त्री वा व्यक्तिले साँच्चै गल्ती गरेको प्रमाणित हुन्छ भने कानुन अनुसार कडाभन्दा कडा कारवाही होस्। तर त्यही समयमा यदि यो सबै केवल षड्यन्त्र, झुटो प्रचार वा व्यक्तिगत स्वार्थमा आधारित हल्ला मात्र हो भने त्यसलाई फैलाउने, भ्रम सिर्जना गर्ने र जनताको विश्वासमाथि खेल्ने बिचौलियाहरू पनि कानुनका अपराधीका भागीदार मानिनुपर्छ। न्यायको रक्षा गर्न झुटो आरोप पनि अन्त्य हुनैपर्छ, ताकि कोही पनि व्यक्ति राजनीतिक बदला, स्वार्थ वा सामाजिक सनसनीको नाममा निशाना बन्न नपरोस्। अन्ततः हामी सबैको चाहना एउटै हुनुपर्छ, दोषीमाथि दण्ड, निष्पक्ष छानबिन र झुटो खेलको अन्त्य। न्याय तब पूर्ण हुन्छ जब दोषीले सजाय पाउँछ र निर्दोष स्वतन्त्र हुन्छ। हस्त, धन्यवाद।